नमस्कार, शब्द एकाडेमी च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज मैले तपाईहरुका बीचमा म्यानेजमेन्ट एकाउन्टिङको पार्ट 5 लिएर उपस्थित छु। यसअघि पार्ट 4 मा मैले अप्रिल 2017 अप्रिल मे क्वेसन नम्बरमा सोधेको यस मास्टर बजेटको क्वेसनको पर्चेज बजेट र क्यास बजेट लिएर उपस्थित थिएँ। यो पर्चेज बजेट अनि तपाईको यो क्यास बजेट मैले पार्ट 4 मा गरेर देखाइसकेको छु। अब त्यसैको अर्को required projected income statement for quarter ending Asoj र प्रोजेक्टेड ब्यालेन्स सिटको प्रश्न लिएर तपाईहरुको माझमा उपस्थित छु। अब हेर्नुस्, यो प्रश्नमा हामीले कसरी इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ हेरौँ। हेर्नुस्, क्वेसनले सोधेको के हो भन्दाखेरि projected income statement for quarter ending Asoj, त्यही लेखिदिनुस्। प्रोजेक्टेड अथवा budgeted income statement ending for 3 months अथवा for quarter for 3 months ending Asoj भनेर तपाईले फर्मेट बनाइदिनुस्। सुरुमा तपाईको पार्टिकुलर्स, एमाउन्ट आरएस, सुरुमा तपाईले सेल्स राख्नु पर्यो। सेल्स रेभेन्यू कति महिनाको भन्दा 3 महिना, 3 महिनाको ब्यालेन्स सिट बनाउँदैछौँ, ए सरी इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। 3 महिनाको इन्डिङ असोज भनेपछि 3 महिनाको सेल्स तपाईले जोड्नु पर्ने भयो। 3 महिनाको सेल्स हेर्नुहोस्, असोजमा इन्डिङ हुने 3 महिना भनेको असोज, भदौ र साउनको 2 लाख, 1,80,000 र 1 लाख, 2 लाख, साउनको 2 लाख, 1,80,000, 1,60,000 गर्दा 2 1 3 4 लाख, 8 5 13 14, 5,40,000 हुने भयो। 5,40,000 आउटर कोलममा लेखिदिनुहोस्। अनि less cost of goods sold, cost of goods sold तपाईँलाई क्वेसनले 30% ग्रस प्रफिट भनेको छ भने 70% के हो त? कस्ट अफ गुड्स सोल्ड हो। 70% कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँको हुन्छ यो सेल्सको 70% भनेको 3,78,000, 3,78,000 तपाईँको कस्ट अफ गुड्स सोल्ड भयो। यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो gross profit margin, gross profit आयो। ग्रस प्रफिट कति आयो भन्दाखेरि 5,40,000बाट तपाईँले 3,58,000 घटाउनु पर्यो, त्यो भनेको तपाईँको 1,62,000 हुन्छ। अनि less operating and other expenses, operating and other expenses भनेर कलम दिनुस्। त्यसमा अब तपाईँले सबै एक्सपेन्सेसहरूलाई क्रमशः तिर्नु पर्यो। त्यसमा पहिलो एक्सपेन्सेस भने क्यास बजेट हेर्दा पनि तपाईँलाई थाहा हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पर्चेस तिरेपछि हामीले अपरेटिङ एक्सपेन्सेस तिरेका छौँ, सेलिङ तिरेका छौँ, अनि मेसिन यहाँ इन्कम स्टेटमेन्टमा आउँदैन। त्यसपछि यहाँ इन्ट्रेस्टका कुराहरू छन्। अपरेटिङ एक्सपेन्सेस हेर्नुहोस्, अपरेटिङ एक्सपेन्सेस कति हो भन्दा क्वेसनले भनेको छ 10% अफ सेल्स भनेको छ। यो 3 महिनाको चाहियो, 3 महिनाको सेल्सको 10%। यहाँ क्यास बजेट हेरियो भने के फरक पर्छ भन्दाखेरि क्यास बजेटको अपरेटिङ एक्सपेन्स 20 20 40 र 18 58,000 देखिन्छ, तर अपरेटिङ एक्सपेन्सेस त यो एक महिना अगाडिकोबाट तिरिया छ। त्यस कारणले यो तपाईँको असारको, यो साउनको, यो भदौको, तर हामीलाई त यहाँ साउन भदौ असोजको 3 महिनाको सेल्सको 10% चाहिएको छ। त्यो सेल्स हामीसँग छ यहाँ 5,40,000, यसको 10% भनेको 54,000 हुने भयो। त्यस्तै selling and distribution expenses, selling and distribution expenses 5% of sales भनेको छ, भनेको यही 54को आधा हुने भयो, यो 10% थियो भने 27,000 हुने भयो। अनि तपाईँको यसपछिको आइटम भनेको के छ भन्दाखेरि अरू कुनै पनि हेर्नुहोस् एक्सपेन्सेस, क्यास एक्सपेन्सेस भने हामी तिरेको हुन्छौँ, त्यो छैन अरू। अनि डिप्रिसिएसन क्वेसनमा कहीँ भनेको छैन भनेपछि त्यो डाइरेक्ट तपाईँको इन्ट्रेस्टमा पुग्नुभयो। अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तपाईँले क्यास बजेटमा तिर्नुपर्छ। हेर्नु 780 र 630, भिडियोमा देखिएछ नै, 780 र 630 भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो। यो कति हुन्छ हेर्नुहोस्, 630 प्लस 780, यो यसको टोटल तपाईँको हुने भयो कति भन्दाखेरि 730 र 680 भनेको 1410, 1410 हो। त्यस्तै इन्ट्रेस्ट आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हेर्नुहोस्, तपाईँले 1,14,000 लोन लिए बापत एकपटक तपाईँले यहाँ 39,000 पेड गर्नुभयो अनि 21,000 पेड गर्नु, यो दुइटाको तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस 780 र 630 गरेर 1410 भयो। अनि तपाईँको बाँकी 54,000 त लोन अझै आउटस्ट्यान्डिङ छ सर्ट टर्म लोन, यसको इन्ट्रेस्ट भनेको 1620 भयो। यो क्यालकुलेट गरेर हामीले निकालेको थियौँ क्यास बजेटमै, 3 महिनाको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ हो यो। यो गर्दाखेरि तपाईँको हुने भयो कति भन्दाखेरि 0 3 6 4 10 को 0 2 1 3, 3030 रुपियाँ तपाईँको सर्ट टर्म लोनको यो पेड गरेको इन्ट्रेस्ट हो। क्यास बजेटमा हाम्रो जुन आइसकेको छ 780 र 730, यो भनेको अनपेड आउटस्ट्यान्डिङ लोनको, सर्ट टर्म लोनको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो। अब इन्कम स्टेटमा इन्ट्रेस्ट पेड भए इन्कम स्टेटमेन्ट एक्युरल बेसिसमा बनाइन्छ। यहाँ चाहिँ नि तपाईँको पेड एक्सपेन्सेस पनि चढाइन्छ, आउटस्ट्यान्डिङ पनि चढाइन्छ। त्यो अनुसार एक्युरल बेसिसमा 3030 रुपियाँ तपाईँको सर्ट टर्म लोनको इन्ट्रेस्ट भयो। तर क्वेसनले तपाईँलाई यहाँनिर हेर्नु लोन भनेर 2,92,000 दिएको छ। अब यो लोनको इन्ट्रेस्ट रेट कहीँ पनि क्वेसनमा छैन, किनभने तपाईँले यहाँ बरो गर्नुभएको लोन भनेको सर्ट टर्म लोन हो। यो सर्ट टर्म लोनको लागि 12% भनेर भनेको छ। तपाईँले क्यास बजेटमा मिनिमम क्यास ब्यालेन्स 10,000 नपुगेको खण्डमा बरोइङ गर्नु भनेर दिएको लोन हो ल, र त्यसको इन्ट्रेस्ट रेट हो। तर यहाँ यसले लोन भनेर राखेको छ 2,92,000 भनेपछि यो 2,92,000 लङ टर्म लोन हो भनेर एज्युम गर्न सक्नुहुन्छ। किनभने लङ टर्म लोन हो भनेर एज्युम गर्नुहुन्छ भने यसलाई, अथवा सर्ट टर्मै भनेर तपाईँले एज्युम गर्नुहुन्छ भने पनि तपाईँको क्यास बजेटमा त यहाँ तपाईँलाई तिर्ने अवस्था त थिएन है। अब तपाईँले यसरी ब्यालेन्स सिटमा दिएको लोनलाई सर्ट टर्म नभन्दासम्म तपाईँले क्यास बजेटमा तिर्नु पनि आवश्यक हुँदैन। तर यो लोनको सर्ट टर्म लोनको लागि नै 12% इन्ट्रेस्ट लगाएको छ भने ब्यालेन्स सिटमा भएको लोनलाई लङ टर्म मानेपछि यो इन्ट्रेस्ट फ्री लोन त हुन सक्दैन। त्यस कारणले कम्तीमा तपाईँले त्यो लोन पनि 12%कै हो भनेर एज्युम गरेर तपाईँले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ घटाइदिन सक्नुहुन्छ। Outstanding interest on long term loan, long term loan भनेको 2,92,000 इन्टु 12% इन्टु 3/12, 3 महिनाको तिर्दिनु पऱ्यो हामीले यो पनि, किनभने हाम्रो बजेट पिरियड 3 महिनाको छ। यो भनेको तपाईँको आउने भयो कति भन्दाखेरि क्यालकुलेटरमा हान्नुहुन्छ भने 8,760, 8,760। यो सबै तपाईँले बाहिर लानुहुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस टोटल भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस सहित 11,790 रुपियाँ तपाईँको टोटल भयो। अब यो अरू तपाईँको क्वेसनमा कुनै पनि एक्सपेन्सेसहरू, इन्कम स्टेटमेन्टमा जाने एक्सपेन्सेसहरू कहीँ पनि छैन भनेपछि तपाईँको total operating and other expenses भनेको यही नै भयो। यसको टोटल कति हुने भयो भन्दा आउटर कोलममा 92,790, 92,790। यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो नेट इन्कम। नेट इन्कम ल हेर्नुहोस्, तपाईँले 1,62,000 तपाईँको ग्रस प्रफिट छ। यो ग्रस प्रफिटबाट 92,790 तपाईँले चाहिँ नि net income sorry operating and other expenses घटाउनुहुन्छ भने तपाईँको नेट प्रफिट आयो 69,210, 69,210। यो तपाईँको इन्कम स्टेटमेन्ट भयो। ल अब यसपछि हामीले बजेटेड ब्यालेन्स सिट, हाम्रो रिक्वायर्डमा बजेटेड ब्यालेन्स सिट छ, projected balance sheet as of 2072 भनेको छ, असोज 2072। त्यसको लागि ब्यालेन्स सिट बनाइदिउँ। Budgeted balance sheet, balance sheet as on end of Ashadh, end of Asoj, end of Asoj. ल हेर्नुहोस् है, अब ब्यालेन्स सिट बनाउँदा एकदमै सजिलो तरिका के गर्नुहोस् भन्दाखेरि तपाईँले यो क्वेसन हेर्नुहोस्। तपाईँको माथिको पार्टहरू बिग्रिए तापनि तपाईँले ब्यालेन्स सिटबाट केही मार्क्स पाउन सक्नुहुन्छ। जस्तै सुरुमा एकाउन्ट पेएबल छ, एकाउन्ट पेएबल भनेर लेखिदिनुहोस्। एकाउन्ट पेएबलको एमाउन्ट कति?
भन्दाखेरि यो एकाउन्ट पेबल त तपाईँले क्यास बजेटमा तिरिसक्नु भएको छ, तपाईँको नयाँ एकाउन्ट पेबल आएको छ। हेर्नुहोस्, एकाउन्ट पेबल भने 66,500 भनेपछि हेडिङ त्यही हो, हेडिङ यही नै हो एकाउन्ट पेबल, तर तपाईँको एमाउन्ट भने 66,500, यो असोजको एकाउन्ट पेबल हो। त्यसपछि तपाईँको ब्यालेन्स सिटमा अपरेटिङ एक्सपेन्सेस पेबल भनेको छ, त्यही लेखिदिनुहोस्, operating expenses payable. Operating expenses payable भनेको यो त तपाईँको आषाढको पेबल हो, तपाईँलाई त असोजको चाहिन्छ। यो 16,000 हामीले ब्यालेन्स सिटमा देखाएको छौँ आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस भनेर 16,000। त्यसपछिको तपाईँको आइटम छ लोन, यो लङ टर्म लोन हो, त्यस कारण यसलाई यहीँ नै राखिदिनुहोस् 2,92,000। अनि यसैको लोनको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ पनि छ, तपाईँले एकैचोटि हामीले भर्खर इन्कम स्टेटमेन्ट बनाएका छौँ। टोटल इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भनेको यो 11,790 हो। यसलाई होइन सरी, यसमा यो पार्टलाई हामीले ब्यालेन्स सिटमा देखाउनु पर्दैन किनभने यो क्यास बजेटमा तिरिसकेको पार्ट हो। तपाईँको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भने सर्ट टर्ममा 1,620 हो र लङ टर्ममा 8,760 हो, किनभने पेड गरिसकेको कुरा फेरि आउटस्ट्यान्डिङ भनेर यो 630 र 780 त हामीले टोटल इन्ट्रेस्ट 11,790 मध्ये 780 र 730 त तिरिसकेका छौँ भने यो बाहेकको अथवा यो 1,620 र तपाईँको लङ टर्मको 8,760 ब्यालेन्स सिटमा आउने हो। अनि यो आउटस्ट्यान्डिङ लोन पनि सर्ट टर्म लोन पनि आउने हो। ल हेर्नुहोस्, अब तपाईँले यो लोनसँगै यो लोनलाई भित्र राखेर यसैको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ जोडेर टोटल बाहिर लान पनि सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ। अनि इन्ट्रेस्ट यहीँबाट गर्दै जाउँ हामीले। सेयर होल्डर इक्विटी राख्नुभन्दा पहिला हामीले सर्ट टर्म लोन आउटस्ट्यान्डिङ राखिदिएको राम्रो। Short term loan outstanding, short term loan outstanding भनेको तपाईँको ब्यालेन्स सिटमा तपाईँले क्यास बजेटमा 1,14,000 लिए मध्ये 39,000 21,000 पेड गर्नुभयो भने बाँकी 54,000 तपाईँको आउटस्ट्यान्डिङ छ, 54,000। अनि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भनेको यहाँ हेर्नुहोस् है, यो 1,420 10 त तपाईँले पेड गरिसक्नुभएको क्यास बजेटमा, यो 1,620 र 8,760 तपाईँले पेड गर्नु बाँकी छ। 1,620 त्यो भनेको यहाँ हामीले देखाएको थियौँ, हेर्नुहोस् क्यास बजेटमा 1,620 54,000को 3 महिनाको ब्याज हो। त्यस्तै यो 8,760 भनेको यो 2,92,000 जुन ब्यालेन्स सिटमा दिएको लङ टर्म लोनको 3 महिनाको ब्याज हो। 1,620 प्लस 8,760 गर्दाखेरि तपाईँको टोटल इन्ट्रेस्ट आउटस्ट्यान्डिङ हुन्छ कति भन्दाखेरि 10,380, 10,380, 10,380। अनि तपाईँको अब ब्यालेन्स सिटको आइटम भनेको सेयर होल्डर इक्विटी छ पुरानो ब्यालेन्स सिटमा, तर तपाईँको यहाँ नेट इन्कम पनि आइसकेको छ। सेयर होल्डर इक्विटीमा नेट इन्कम जोडेर बाहिर लान पनि सक्नुहुन्छ अथवा छुट्टै राखिदिनु पनि सक्नुहुन्छ, किनभने यसले सेयर होल्डर इक्विटी एकै ठाउँ राखेको छ भनेको अर्थ यसमा नेट इन्कम यसले जोडेर राखेको भन्ने बुझिन्छ, नत्र आषाढ 31 सम्ममा यसको नेट इन्कमै छैन भन्ने देखिएको छ। सेयर होल्डर इक्विटी तपाईँले यो राखिदिनुहोस् 2 लाख सिधै। अनि net income for the period, net income for the period भनेको तपाईँले भर्खरै निकाल्नुभएको इन्कम स्टेटमेन्ट 69,210, यो भनेको तपाईँको क्यापिटल एन्ड लायबिलिटी साइडको टोटल हो। त्यस्तै एसेट साइडमा यहीँबाट हेर्दै जानुहोस्, क्यास, यो क्यास त तपाईँको आषाढ इन्डको थियो, तर हामीलाई क्यास भने यो असोज इन्डको चाहिन्छ। 10,290 क्यास बजेटबाट आउँछ, 10,290, 10,000 सरी 090, 10,090। त्यसपछि इन्भेन्ट्री भनेर दिएको छ, यसले असोजको क्लोजिङ स्टक हो, तर हामीलाई असोजको चाहिन्छ, यसले असारको राखेको हो। इन्भेन्ट्री असोजको इन्भेन्ट्री भनेको कति हो भन्दाखेरि हामीले क्यास बजेट पर्चेज बजेट बनाएको थियौँ। हेर्नुहोस्, यी असोजमा क्लोजिङ स्टक भनेर कति राखेका छौँ, 1,33,000 हो। असोजमा क्लोजिङ स्टक 1,33,000, 1,33,000। अनि तपाईँको त्यसपछि एकाउन्ट रिसिभेबल तपाईँले क्यास बजेटमा खोज्नुहोस् पाइहाल्नुहुन्छ। यी एकाउन्ट रिसिभेबल 18,000 64,000 गरेर टोटल 82,000 हुन्छ भनेर हामी क्यास बजेटमा देखाएको थियौँ, 82,000। त्यसपछि तपाईँको फिक्स एसेट्स छ, फिक्स एसेट्समा ब्यालेन्स सिटमा तपाईँको 2,83,000 छ, 2,83,000। अनि तपाईँले क्वेसनले नयाँ मेसिन पर्चेस गर्छ जनवरीमा साउनमा भनेको थियो 2 लाखको, यो मेसिन पर्चेस हामी क्यास बजेटमा पेमेन्ट गरेका छौँ। यसलाई पनि एड पर्चेज अथवा एड न्यू भनेर राख्न सक्नुहुन्छ। एड न्यू 2 लाख, 4,83,000, 4,83,000।
अब तपाईको ब्यालेन्स सिटमा जाने आइटम भनेको यति नै हो। एउटा तपाईको 10,290 भयो, एउटा तपाईको इन्भेन्ट्री 1,33,000 भयो, त्यस्तै एकाउन्ट रिसिभेबल 82,000 र फिक्स एसेट्स यो गर्दाखेरि तपाईको यति नै भयो। यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ। अब त्यस्तै यता क्यापिटल एन्ड लायबिलिटी साइडमा हेर्नुहुन्छ भने एकाउन्ट पेबल 66,000, त्यस्तै 66,500, अपरेटिङ एक्सपेन्सेस 16,000, अनि लोन 2,92,000, तपाईको यो सर्ट टर्म लोन 54,000, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ 10,390, अनि तपाईको सेयर इक्विटी 2 लाख र net profit for the period 69,210 गर्दा तपाईको यसलाई टोटल गर्नुहुन्छ भने हुन्छ 7,08,090, 7,08,090। यता पनि हुन्छ 7,08,090। क्लोज गरिदिनुहोस् यो लास्ट लाइनबाट। यसरी हामीले तपाईको पर्चेज बजेट बनायौँ, अनि त्यसपछि तपाईको क्यास बजेट बनायौँ, त्यसपछि यो रिक्वायर्ड 3 थियो अथवा सी थियो, इन्कम स्टेटमेन्ट बनायौँ, रिक्वायर्ड 4 थियो अथवा डी थियो, ब्यालेन्स सिट बनायौँ। यसरी मैले तपाईहरुको माझमा मास्टर बजेटको एउटा स्याम्पल क्वेसन्स जुन एमबिएस सेमेस्टर 2017 को अप्रिल मेमा सोधिएको प्रश्नको भिडियो तपाईहरुको माझमा प्रस्तुत गरेँ। आशा छ तपाईले यस भिडियोबाट अवश्य पनि केही बुझ्नुभएको छ अथवा केही कन्फ्युजिङ छ, कहीँ नबुझेको छ भने अवश्य पनि मलाई च्यानलमा भिडियोमा सोध्नुहुनेछ र यस्ता किसिमका प्रब्लमहरू सल्भ गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।